नमस्कार। विक्रम सम्वत 2082 सालको जेठको महिना कुन कुन राशिहरूलाई अशुभ रहेको छ त? 12 राशि मध्ये कतिवटा राशिहरूलाई अशुभ रहेको छ त? अशुभ राशि विशेष प्रस्तुति ल्याएर उपस्थित भएको छु, जसलाई हुन सक्छ आर्थिक संकट, धन हानि, शरीरमा रोग पीडा, विदेश जानको लागि रोग, हरेक क्षेत्रहरूमा संकट, बाधा जस्ता तनावहरू भने यी मैले बताएका राशिहरूमा विशेष गरेर रहनेछन्। किनकि सूर्यनारायणले राशि परिवर्तन गर्दैछन् र सूर्यनारायणले राशि परिवर्तन गरे पश्चात र मंगल ग्रहले राशि परिवर्तन गरे पश्चात यो जुन पृथ्वीमा छ, पृथ्वीमा पनि भूकम्प आउने गर्दछ। हो त्यस्तै गरेर व्यक्तिहरूमा कुन कुन व्यक्तिहरूमा भूकम्प, आँधी, बेरी अनि तुफान आउँदैछ त म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। तपाईले यो प्रस्तुति, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। किनकि हाम्रो जीवनहरूमा सुख दिने पनि उनैले दिने हुन् र सम्पत्ति दिने पनि उनैले दिने हुन् र सम्पत्ति नासिने पनि उनैले नास्ने हुन्। यसमा कुनै पनि दुई मत रहेको छैन। र आँधी बेरी तुफानहरू आउनुको मतलब तपाईलाई अलिकति अशुभ समय आउँदैछ, केही सतर्क अनि सावधानी अपनाउनु पर्छ भन्न खोजिरहेको छु मैले तपाईलाई। यो कुरालाई विशेष गरेर बुझ्नुहोला। ती कुन कुन राशि रहेका छन् त अब म ढिला नगरेर म विषयवस्तुतिर अगाडि बढाउँदैछु। जुन पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर त्रासै त्रास, डरै डरले अगाडि बढिरहनु पर्ने हो। तपाईको जीवनहरूमा सुख भन्दा पनि दुख धेरै आउँछ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ यो जेठको महिनामा। विशेष गरेर सावधानी, सतर्कता, बुद्धिलाई प्रयोग गर्ने ठाउँमा बुद्धि, विवेकलाई प्रयोग गर्ने ठाउँमा विवेक, सत्कर्मलाई प्रयोग गर्ने ठाउँमा सत्कर्मी कार्यहरू अगाडि बढ्दै जानुभयो भने तपाईको लागि उन्नति प्रदायक रहनेछ भने अन्य व्यक्तिहरूको लागि जसले एउटा विश्वास गर्दैन उसका लागि भने विशेष गरेर अशुभता रहनेछ र अशुभताको फल भने तपाईको जीवनहरूमा रहिरहनेछ मित्रवर्गहरू। अब दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि शारीरिक पीडाहरू, मन अशान्ति, मनमा बेचैनी, अनेक प्रकारका तनाव, जाल जेलहरू र धेरै प्रकारका तनावहरू तपाईको जीवनहरूमा रहनेछन्। वृष राशि भएका व्यक्तिले पनि विशेष गरेर यो करिब करिब 31 दिनको समय अवधि भने तपाईको लागि लाभकारी रहने छैन। तपाई हिँड्दै गर्दाखेरि मन भ्रमित रहने गर्दछ, सुत्दै गर्दाखेरि मन भ्रमित भएर नराम्रा प्रकारका तनावग्रस्त सपनाहरू देख्नुहुनेछ, जसको कारणले गर्दा मन आत्तिनेछ, मन एकदम डर हुनेछ अथवा त्रास बढेर जानेछ। विशेष गरेर वृष राशि भएका व्यक्तिले पनि विशेष गरेर सावधानी रहनुहोला। कर्म विशेष गरेर गर्दै जानुहोला, तपाईको लागि लाभ प्राप्ति हुनेछ। अब विचार गरौँ तेस्रो राशि जुन रहेको छ मिथुन राशि। मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने खर्चमा वृद्धि भएर जान सक्दछ अथवा अनावश्यक रूपमा खर्चको बढौती भएर जाने अथवा अनावश्यक रूपमा खर्चहरू बढेर जाने स्थिति बन्दछ। अन्य समयको भन्दा यो समयमा विशेष गरेर केही सतर्कताहरू रहनु तपाईको लागि लाभप्रदायक रहनेछ भने नत्र भने तपाईहरूको लागि अशुभता हुनमा कोही कसैले पनि रोक्न सक्दैन। स्त्रीको कारणले गर्दा धनहानि हुन सक्दछ, कुनै एउटा भ्रष्टाचारको कारणले गर्दा तपाईलाई एउटा वृद्धि हुन सक्दछ अथवा त्यो कुनै न कुनै संगठित क्षेत्रहरूमा अपराध त्यसलाई ठहरिएर त्यसबाट पनि खर्च हुन सक्दछ। यसमा कुनै पनि दुईमत छैन र मिथुन राशि भएका व्यक्तिले पनि विशेष गरेर जेठको महिनामा सावधानी रहनुहोला। तपाईको लागि अशुभ समय व्यतीत भइरहेको छ मित्रवर्गहरू। अब विचार गरौँ चौथो राशि जुन रहेको छ, चौथो राशि जुन रहेको छ कन्या राशि। कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको कान्तिक क्षय हुँदैछ। तपाईलाई जुन व्यक्तिले जसरी हेरिरहन्थ्यो, जसरी चिनिरहन्थ्यो, त्यो चिन्न अलिकति मुस्किल रहनेछ। यो समयमा व्यक्तिहरूलाई अलिकति विश्वास दिलाउन अलिकति गाह्रो स्थिति रहिरहने गर्दछ। तपाईमा एउटा मूर्धन्य एउटा कवि हुनुहुन्थ्यो, त्यो कविको एउटा छवि पनि हटेर जानेछ। भन्नुको मतलब तपाई जो हुनुहुन्थ्यो, जुन जसरी परिचित हुनुहुन्थ्यो त्यो परिचित क्षेत्रहरूबाट अलिकति तपाई कमजोर स्थितिहरूमा पनि धकेलिनु हुँदैछ भन्ने कुराहरू पनि तपाईको लागि विशेष गरेर आइरहेको छ र त्यसैले विशेष गरेर सावधानी रहन पनि मैले अनुरोध गरे। जुन कन्या राशि भएका व्यक्तिहरूलाई गलत कार्यहरू र गलत कदमहरू कहिले पनि नगर्नुहोला, गलत निर्णयहरू नगर्नुहोला, किनकि गलत निर्णयले एकपटक तपाईलाई जीवनहरूमा धन देला तर अन्तिममा भनेको पीडा दिने भनेको तपाईलाई नै हो। विशेष गरेर सावधानी रहनुहोला। अब विचार गरौँ पाँचौं राशि जुन रहेको छ तुला राशि। तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि धेरै परिश्रमहरू र कष्टहरू, परिश्रमहरू धेरै गर्ने, कष्टहरू धेरै गर्ने, तर अन्तिममा भने हात लागो शून्य भए जस्तो स्थिति भने तुला राशि भएका व्यक्तिहरूलाई भने जेठको महिनामा रहनेछ। त्यसैले तुला राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर सावधानी रहनु पनि मैले आग्रह गरेँ। र तुला राशि भएका व्यक्तिहरूका लागि नाना प्रकारका कष्ट, विविध प्रकारका कष्ट तनावहरू भने विशेष गरेर रहिरहनेछन्, जसको कारणले गर्दा अलिकति कष्ट परिश्रमहरू धेरै गर्नुपर्ने हो, मेहनत धेरै गर्नुपर्ने हो। पहिले प्राप्ति गरेको पद प्राप्ति गर्नको लागि, पहिले जस्तै गरेर आर्जन गरेको धन प्राप्ति गर्नको लागि धेरै सङ्घर्ष, धेरै चुनौतीहरूको सामना भने जेठको महिनामा तुला राशि भएका व्यक्तिले पनि विशेष गरेर गर्नुपर्ने हो। विशेष सावधानी रहनुहोला। अब विचार गरौँ अर्को राशि जुन रहेको छ, जुन राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जेठको महिनामा त्यति लाभकारी समय रहेको छैन मित्रवर्गहरू। जुन दीनतामा वृद्धि भएर जानेछ अथवा दुखी बन्दै जानेछ, जति जीवनमा प्रगति भए तापनि मन सदैव खिन्न भइरहने स्थिति विशेष गरेर जुन मकर राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहनेछ। मनमा बेचैनी भइरहने, अनेक प्रकारका तनावहरू विशेष गरेर रहिरहने स्थिति पनि मकर राशि भएका व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर रहेको छ। विशेष गरेर सावधानी रहनुहोला। र विचार गरौँ अर्को अनि अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने मान सम्मानहरूमा कमी प्राप्ति हुने योगहरू बनिरहेको छ। तपाईले यो समय भने तपाईको लागि लाभकारी समय रहेको छैन। हरेक चिजहरूबाट परीक्षा लिँदैछ यो समयले तपाईलाई, जुन तपाईलाई दिएको धनको एउटा बदलावकारी लिँदैछ यो समय। र विशेष गरेर सावधानी रहनुहोला। मान सम्मान प्राप्तिमा पदमा भएको व्यक्तिहरूले विशेष गरेर दुर्गन्धित हुने र समाजमा एउटा विकृति फैलाउने जस्ता कामहरू यदि अगाडि नगर्नुहोला। सदैव सत्कर्म गरेर अगाडि बढ्नुहोस्। आफ्नो कर्तव्य के हो, मानव भएर जन्म लिइसकेपछि मानवले गर्नुपर्ने व्यवहार के हो, यो सबै कुराहरू यदि बुझेर तपाईँ यदि अगाडि बढ्नुभयो भने तपाईको लागि अवश्यमेव लाभ प्राप्ति गर्नको लागि, जीवन सफलता प्राप्ति गर्नको लागि कोही कसैले पनि रोक्न सक्दैन भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे।